हामीले पनि टिकटकमा, फेसबुकमा, युट्युबमा हेर्ने हो, हेरेर पनि बुझ्ने हो, सुनेर पनि देखेर पनि हेर्ने हो। हामी पनि बाहिर हिँड्छौँ। अहिलेसम्म पहिलेका जुन सरकारले गरेको र अहिले गरेकोमा धेरै फरक छ, बुझाइमा धेरै फरक छ, गराइमा पनि धेरै फरक छ, बोलाइमा फरक छ। त्यसैले अहिलेको सरकार राम्रो छ, कर्मचारी राम्रा छन् है। अब अहिले चुनेर आएका जम्मै पढेलेखा छन्, शिक्षित छन्, त्यो राम्रो छ। अब पहिलेका जुन अनपढ गवार थिए, अब के के गरे त्योसँग त अब सरोकार छैन। अब अहिलेको सरकारले योभन्दा राम्रो गरोस्, देश र जनताको भलो होस्, यही नै चाहेको छौँ। हस्, होइन, नराम्रो कुरा त्यस्तो केही लागेको छैन।
नराम्रो कुरा चाहिँ के लागेको छ?
अब फेस टु फेस पनि मेरो उ भएको छैन। अब त्यो सुन्नु, त्यो कहिले अब त्यो मिडियामा आउँछ, कोही राम्रा भन्छन्, कोही नराम्रा भन्छन् है। अब त्यो कस्तो छ भने आफू भलो त जगत भलो भन्ने ऊ छ। मान्छेले आफू राम्रो छ त सबैलाई राम्रै देख्छ, आफू नराम्रो छ त्यसले अरूलाई पनि नराम्रै देख्छ। यो मेरो आफ्नो सोच हो, अरू मलाई थाहा छैन जनताहरूको उहाँहरूको के हो कसो हो, हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा छ। सत्तामा अहिले जो बस्नु भएको छ है, र मन्त्रीहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी के हो, जनताले कसरी पठाए, कसरी गरे भन्ने सबै उहाँहरूले बुझ्नुहुन्छ।
100 दिनभित्र गरेका राम्रा कुराहरूमा चाहिँ यो सरकारले कतिपय चाहिँ कानुनहरू परिवर्तन गर्ने प्रयासहरू चाहिँ गरेको छ। त्यसको लागि त्यो चाहिँ त्यसबाट अलिकति आशा चाहिँ जगाएको हो। राम्रा काममा त्यो भन्न मिल्यो। तर अब नराम्रा काम त ठ्याक्कै अहिले भनिहाल्न 100 दिनमै भनिहाल्न त सकिने स्थिति छैन। तर यो मलाई लाग्छ यो ट्रेड युनियनको खारेजीदेखि लगायत कतिपय कुराहरूमा चाहिँ कानुनले व्यवस्था गरेका कुराहरूमा कन्ट्रोल गर्ने कुरा जुन छ त्यसले चाहिँ हामीलाई शङ्का उब्जाएको छ, यो चाहिँ अलि छैन। र अर्को कुरा यो अर्थ जुन विधेयक आयो त्यो अर्थमन्त्रीज्यूको चाहिँ कुराहरू चाहिँ चेन्ज भइरहने कुराहरूले नै व्यापारीहरूलाई पनि तर्साएको छ, अन्य क्षेत्रलाई पनि तर्साएको छ। त्यो चाहिँ अलिकति राम्रो काम होइन जस्तो मलाई लाग्छ। र त्यस्तै गरी यो सरकारले गरिब, किसान अनि सुकुम्बासीहरूलाई जुन किसिमको चाहिँ तडपाइराखेको छ यो चाहिँ अत्यन्त नराम्रै कामको रूपमा रहन्छ। र यो सरकार गरिबमुखी, श्रमिकमुखी र विभिन्न चाहिँ क्षेत्रहरूलाई समेटेर अलिकति आशा, जुन आशाले जनताहरूले चाहिँ अत्याधिक बहुमत दुई तिहाई दिएका थिए त्यो अनुरूप नभएको हो कि भन्ने चाहिँ अहिले फिल भएको छ।
सरकारको कामप्रति जाने हो भने सरकारले 100 दिन नागे पनि, 365 दिन नागे पनि, अधिक वर्ष भएर 366 दिन नागे पनि कुरा एउटै के हो भने कतिपय चाहिँ आलोचना ढङ्गबाट चाहिँ भएका हुन्छन् र कतिपय राम्रो कुरा पनि भएका हुन्छन्।
राम्रा कुरा के लाग्यो?
राम्रो कुरा मात्रै हेर्ने हो भने अहिलेको जुन सरकारले अब पुराना जुन उद्योगहरू कल कारखाना बन्द भएका छन् यसलाई चाहिँ तुरुन्तै हैन सञ्चालन गर्ने कुराहरू जस्तै कागज कारखाना अनि त्यसपछि लिएर यो धागो उद्योगहरू यिनीहरू बनाउने जुन कुरा छ यो अति नै राम्रो कुरा हो, यो सरकारले गरेकै हो। अर्को कुरा जुन अहिले अन्यथा पुराना पार्टीका नेताहरूले अथवा कार्यकर्ताले जुन प्रतिशोध साध्यो, सरकारले प्रतिशोध साध्यो, यो कुरा चाहिँ गलत हो भन्छन् नि,
नराम्रा कुरा चाहिँ के लाग्यो?
एकैछिन म आउँदैछु। प्रतिशोध साध्यो भन्छ नि, पूर्व 4-5 पल्ट अर्थमन्त्री भएका, गृहमन्त्री भएका मान्छेका हिजो सुकुम्बासी भएर चप्पल पड्काउँदै उपत्यका छिर्ने, जिन्दाबाद मुर्दाबाद भनेर यही माइतीघर पुतली सडकबाट उब्जेका मान्छे आज 30 करोड, 1 अर्ब, 1.5 अर्ब, 2 अर्ब समथिङ ABCD भनौँ न फर इक्जाम्पल, त्यसरी चाहिँ कसरी मालिक भयो त? त्यो कुरा त सरकारले छानबिन गर्यो, जुन खोजी गर्यो, जुन कानुनको दायरामा तान्यो नि, यो कुरा अति नै राम्रो छ। यो सरकारको प्रशंसीय पक्ष नै यो हो। र अब त्यसमा कतिपय कुरा नराम्रो पनि भयो होला हैन, कोही मान्छेलाई कसैलाई चाहिँ 100 जनाको भलो गर्दा एकजना कोही पीडित हुन्छ, त्यो अभियसली हो, साँच्चीकै हो। त्यसमा त्यो पीडित भएको मान्छेलाई यो पीडित हो भन्दा पनि मिलेन नि त, नराम्रो पक्ष होला नि, तर अहिले त्यसो देखिएको छैन। तर जम्मै त 100 दिन कट्यो सरकारको हैन, 5 वर्षीय सरकार हो, 5 वर्षभित्र कति नराम्रा काम होला नि, त्यसपछि आलोचना गरौँला नि त। अहिले त राम्रै कुरा भइरहेको छ, राम्रो कुराको प्रशंसा गरौँ न पहिला।
त अहिलेको समयमा यो सरकारले अब केही राम्रा कामहरू पनि गर्यो होला हैन, तर नराम्रा कामहरू धेरै गरेको देख्छु। किन देख्छु भन्दाखेरि अब जस्तै अहिले हाम्रो यस काठमाडौँ क्षेत्रबाट सुकुम्बासीलाई जुन तरिकाबाट उठाइयो त्यो चाहिँ एकदमै गलत मान्छु। किनभने सुकुम्बासीलाई चाहिँ पहिले नै व्यवस्थापन गरेर, सुकुम्बासीको व्यवस्थापन गरेर यदि उठाएको भए चाहिँ त्यो ठिक हुन्थ्यो। तर व्यवस्थापन नगरिकन गरिबी भोकमरीले कति सुकुम्बासीहरू अहिले दलदलमा फसेका छन् गरिबी भोकमरीको।
अब हामीले हेर्न सकिन्छ सुकुम्बासी भनेको त गरिब जनता हुने हो होइन त, कुनै धनाढ्य मान्छे होलान्, दुई चारजना ती अमुक फाइदा उठाउने व्यक्तिहरू होलान्, तर प्राय भनेको गरिब व्यक्तिहरू थिए त्यहाँ। अब गरिब व्यक्तिलाई एक्कासी उठाएर घरबार विहीन गराएर त्यस्तो रोतरोत गर्नु चाहिँ बालेन सरकारको यो गलत कदम हो। यसमा चाहिँ हाम्रा बालेन समर्थक या घन्टी समर्थकहरूले पनि बुझ्नुपर्ने कुरा हो। र अन्य अब राम्रा कामहरू पनि भएका छन्, नराम्रा कामहरू राम्रा कामहरू नभएको भन्न मिल्दैन हामीले, राम्रा काम चाहिँ भएका छन्। हुँदाहुँदै पनि बालेनको जुन अस्तिको अभिव्यक्ति थियो, जुन विश्वव्यापी रूपमा हल्ला फैलियो, विश्वमै तरङ्ग पैदा गर्यो त्यो भाषणले, जुन नेपालले पनि भारत मिचेको छ भन्ने कुरा जुन उहाँले तर्क दिनुभएको थियो बालेनले, त्यो पनि एकदमै गलत हो। इतिहासमै आजसम्म कुनै पनि देशले मेरो देशले फलानो देशको जग्गा मिचेको छ भनेर भनेको हामीले देखिएको छैन, सुनिएको पनि छैन। तर बालेनजीले अब कुन तालमा हो, अब उहाँको हल्ला अनुसार त के के नसाका माध्यमहरू पनि युज गर्नुहुन्छ भन्ने सुनिएको थियो, त्यही नसाको तालमा आएर उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको जस्तो पनि लाग्छ। पछि तपाईँको उहाँकै प्रवक्ता, सरकारकै प्रवक्ताजीले होइन उहाँले त त्यस्तो भन्नुभएकै छैन जस्ता कुराहरू गर्नुभयो। त्यो भनेको सरासर त्यो एकदम खेल जस्तो लाग्यो कि प्रधानमन्त्रीजीले एउटा अभिव्यक्ति दिनुहुन्छ, उहाँको सरकारको प्रवक्ताले होइन भनेर बचाउन खोज्नुहुन्छ। हेर्दा यो जनताहरूलाई चाहिँ अलि झुटा कुराहरूमा चाहिँ विश्वास दिलाउन खोज्नु भएको छ। अब कतिपय राम्रा कामहरू पनि भएका छन्, त्यसको विरोध चाहिँ हामीले गर्नु हुँदैन होइन, तर नराम्रा कामको चाहिँ हामीले खुलेर भन्न सक्नुपर्छ। राम्रा कामको पनि खुलेर प्रशंसा गर्न सक्नुपर्छ, नराम्रा कामका पनि खुलेर प्रशंसा गर्न सक्नुपर्छ।
सबैभन्दा मुख्य कुरा चाहिँ यो 100 दिनमै रिजल्ट निकाल्ने प्रवृत्ति नै मैले चाहिँ सही हो भनेर भन्दिनँ। कुनै पनि कामहरू गर्नको लागि चाहिँ सरकारले केही समय आवश्यक हुन्छ सरकारलाई भन्ने लाग्छ। त्यसका बावजुद पनि हाम्रो देशमा चाहिँ विभिन्न राजनीतिक दलले सरकारमा पुगेपछि 100 दिनको चाहिँ कार्यदिशा बनाएर अगाडि बढिरहेको परिप्रेक्ष्यमा चाहिँ यो सरकारले मैले चाहिँ धेरैभन्दा धेरै राम्रो कामहरू गरेको देख्छु होइन। अब यो सुकुम्बासीकै हकमा पनि सधैँभरि पुराना राजनीतिक दलहरूले चाहिँ सुकुम्बासीको नाम लिने तर सधैँभरि तिनकै नाउँमा राजनीति मात्र गरिरहने र भोट ब्याङ्क मात्र बनाइरहने जुन अवस्था थियो, अब यसको चाहिँ अन्त्य गर्ने तयारी जुन सरकारले गरिरहेको छ त्यो एकदमै पोजिटिभ छ। सधैँभरि नागरिकलाई, गरिब नागरिकलाई चाहिँ बगरको छेउमा राख्ने त्यो प्रक्रिया पनि सही थिएन र त्यसमा एउटा राम्रो काम गरेको छ। र अर्को यो जुन विश्वका कुनै पनि मुलुक IT सेक्टरलाई विकास नगरिकन अगाडि बढेको इतिहास कहीँ पनि छैन। बालेन सरकारको पहिलो निर्णयको रूपमा जुन IT सेक्टरलाई चाहिँ विकास गर्ने उद्देश्यले जुन IT कम्पनीहरू खुल्ला गर्नको लागि चाहिँ सरकारले 5 वर्षसम्म चाहिँ कर नलिने भनेर जुन एउटा IT सेक्टरलाई प्रमोट गर्नको निमित्त नीति नियमहरू चाहिँ प्रस्तुत गरेको छ, त्यो एकदम सराहनीय छ। र बालेन सरकारको नराम्रो कुरा मैले खासै त्यति धेरै देख्दिनँ। त्यसका बावजुद पनि केही बालेन सरकारभन्दा पनि समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ माननीयहरूबाट चाहिँ पहिला राजनीति गरेका, यो देशमा धेरै ठुलो सङ्घर्ष गरेका, बलिदान गरेका अग्रज नेतृत्वहरूमाथि चाहिँ एकपछि अर्को गर्दै आरोपहरू लाउने र उहाँहरूको सम्मानमाथि नै खिल्ली उडाउने जुन एउटा काम भइरहेको छ, त्यो चाहिँ उहाँहरू अपरझट एउटा हुइमको आधारमा जनताले चाहिँ जनमत दिएर निर्वाचित गरेको त्यो जुन जनताको अभिमतको चाहिँ अपमान गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। किनभने यो हाम्रो देश चाहिँ सरसर्ती सजिलो हिसाबले अगाडि बढेको इतिहास छैन। यहाँ चाहिँ विभिन्न राणा शासन र सामन्ती एकात्मक राज्य सत्तादेखि लिएर त्यहाँबाट बहुदलीय प्रतिस्पर्धाको निमित्त पनि धेरै लडेर चाहिँ यी राजनीतिक दलले यो देशलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा चाहिँ ल्याएको हो। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू अगाडि बढिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। तर राम्रो काम गरिरहनु भएको छको मतलब चाहिँ यो होइन कि पुराना राजनीतिक दल र अग्रज नेताहरूले यो देशमा चाहिँ खेलेको भूमिकालाई चाहिँ इग्नोर गर्ने, अपमान गर्ने त्यो हिसाबले जानुभयो भने चाहिँ उहाँहरूलाई पनि जनताले एउटा पढे लेखेको सचेत युवाहरूले हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आउँछ। र अन्त्यमा के भन्न चाहन्छु भने अरू कुनै राजनीतिक दल अथवा विचारको चाहिँ विरोध गरेर आफ्नो पार्टी राम्रो हुने होइन। सबैभन्दा मुख्य कुरा चाहिँ आफ्नो पार्टी र राजनीतिक विचार चाहिँ राम्रो छ भन्ने कुरा नै आम नागरिकमा त्यो बुझाइ चाहिँ बुझाउँदाखेरि मात्र चाहिँ आफ्नो पार्टी राम्रो हुने हो। त्यसो भएको हुनाले गर्दा यो सरकारले चाहिँ अरूको विरोध गर्नमा भन्दा पनि अहिले जसरी चाहिँ बालेनजीको चाहिँ एक्सन ओरिएन्टेड जुन प्रस्तुति छ, यही प्रस्तुतिलाई अगाडि बढाएर सरकारले चाहिँ काम गरेर जनतालाई चाहिँ आश्वस्त पार्नेतिर चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
यो आफ्ना आफ्नै समीक्षा चाहिँ भइराखेको छ। मेरो दृष्टिकोणमा सरकारले 100 दिन वास्तवमा यो थोरै हो कामका हिसाबले। यो 5 वर्षको बहुमतको सरकार छ, त्यसकारण यसले 3 महिनामा करिब 100 दिनमा यसले चाहिँ सेवा प्रवाहको सन्दर्भमा निकै राम्रो काम गरिराखेको छ। अहिले धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ अनलाइनबाटै चाहिँ सेवा प्रवाह गर्ने र यो सुशासनको क्षेत्रमा यसले चाहिँ निकै उदाहरणीय कामहरू गर्न गइराखेको छ। र हामी आम नागरिकले सोचे जस्तो 3 महिनामै रिजल्ट ल्याउने होइन कि एउटा बेसिक र एउटा बेसको काम चाहिँ यसले गरिराखेको छ। त्यो भएर सेवा प्रवाहको सन्दर्भमा एकदमै राम्रो काम गरिराखेको छ भने अर्को तर्फबाट विकास निर्माणको सन्दर्भमा पनि अलिकति अनुगमन गर्ने, खबरदारी गर्ने र अहिलेसम्म भएका विकास निर्माणका कमी कमजोरीको बारेमा चाहिँ समीक्षा गर्ने तहमा यो सरकार पुगिराखेको छ। र उसले आफ्नो एउटा पहिलो बजेट पनि ल्याएको छ। यो बजेट कार्यान्वयन पनि साउनबाटै सुरु गर्ने भनेको छ। त्यसकारण समग्रमा सरकारले चाहिँ हामी आशावादी छौँ, तर चाहिँ हामीले सोचे जस्तो सरकारले भने जस्तो सबै कुरा चाहिँ उनीहरूले चाहे जस्तो पनि भएको छैन। त्यसो भएर यसको लागि चाहिँ अझै हामीले केही समय कुर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। र सारमा सेवा प्रवाह
के कुरा चाहिँ नराम्रो लाग्यो?
नराम्रो भन्दा पनि सरकारका चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आफ्ना केही संरचनाहरू पनि थिएनन् योसँग। त्यसो हुँदाखेरि उसले सोचे जस्ता केही कामहरू हुन सकिराखेका छैनन्। विकास निर्माणको कामहरू होला, तपाईँले हेर्नुभयो भने अहिले वित्तीय खर्चको कुरा होइन, अब हामी आज असारको करिब करिब अन्ततिर आइपुगेका छौँ भने वित्तीय खर्च पनि पुरा भइराखेका छैन। त्यस्तो कारणले र रोजगारीका सन्दर्भमा पनि सरकारले भने जस्तो आम नागरिकहरूले अहिले नै पाउन सकिराखेका छैनन्। सुकुम्बासीका समस्या पनि समाधान गर्न सकिराखेका छैन, एउटा बेसमा अगाडि बढिराखेका छ। त्यसो भएर सबै काम राम्रै गरेको छ हामी भनेर एउटा नागरिकको हिसाबले भन्न सक्दैनौँ, तर आशावादी हुने ठाउँ छ र सरकारले एउटा बेसिक काम सुशासनको क्षेत्रमा जसरी अगाडि बढिराखेको छ त्यसले त एउटा आशा लाग्दो काम चाहिँ गरिराखेको छ।
मलाई नै यो अलि कता कता अप्ठ्यारो जस्तो लाग्छ। 100 दिन भनेको त एउटा हनीमुन पिरियड, सरकार गठन हुन्छ, अब उसले के हो कसो हो बुझ्ने विस्तार गर्ने पिरियड हो यो। तथापि अब मर्निङ सोच the day भने जस्तो यसले के सङ्केत गरेको छ भने शुभ सङ्केत केही सङ्केतहरू मैले देखेको छु। जस्तो राम्रा कुराहरूमा एउटा किसानले आफ्नो वस्तुहरू बिक्री गर्ने अवसर प्राप्त गरेको छ नेपालमा। जस्तो आँप किसानले आँपको बजार पायो, एउटा काउली बेच्ने किसानले काउलीको बजार पाछ। एवं प्रकारले जो जसले उत्पादन गरेका चिजहरू नेपालमा जो नेपालीहरूले उत्पादन गरेका चिज बजारमा खेर जाने अथवा किसानले लागत मूल्यमा पनि नपाउने अवस्था थियो, त्यो अवस्थाबाट यो सरकारको एउटा राम्रो कार्यक्रम त्यो जस्तो मलाई लागेको छ। किसानले आफ्नो उत्पादित वस्तुहरू भेटाएको छ। एवं प्रकारले सुशासनका क्षेत्रमा पनि अब अहिले नै यसरी यी यी सेक्टरमा यो भयो भन्ने अवस्था नभए तापनि सुशासनको क्षेत्रमा पनि काम गरे जस्तो बुझिन्छ। तर अब नराम्रो भन्दाखेरि के भने हाम्रो नेपालको सरकारका मन्त्रीज्यूहरू कता कता कहिलेकाहीँ यसो बरालियो जस्तो मैले बुझ्छु। प्रधानमन्त्रीज्यूको एउटा निर्देशन हुन्छ, विभागीय मन्त्रीज्यूले अर्को कुरा गरिदिनुहुन्छ, अनि केटाकेटी केटाकेटी कुरा जस्तो उहाँहरूको प्रस्तुति देखिन्छ। तथापि अब सरकार चाहिँ राइट वेमै हिँडेको महसुस छ। स्पेसली अब 1 2 3 यो यो सेक्टरमा राम्रो, यो यो सेक्टरमा नराम्रो भनेर अझै पनि मूल्याङ्कन गर्ने बेला भएको छैन कि भन्ने जस्तो मलाई लाग्छ।
अहिले तत्कालको लागि हेर्दाखेरि चाहिँ विभिन्न ठाउँमा अब राम्रा पक्षको बारेमा कुरा गर्दाखेरि विभिन्न भ्रष्टाचारका विषयहरू आइरहेछन्, कारबाही गर्ने विषयहरू आइरहेछन्, तर त्यो पनि अब मूलभूत रूपमा कारबाही नभइकन एकदमै सस्तो लोकप्रियताको लागि त्यो कामहरू गरेको जस्तो देखिन्छ। र नराम्रा पक्षहरू भन्दाखेरि चाहिँ अब हरेक ठाउँमा हात हालिएको छ, तर त्यसलाई चाहिँ टुङ्गोमा पुर्याइएको छैन। र अरू कुराहरू के भन्यो भने दीर्घकालीन रूप महत्त्वका कुराहरू चाहिँ सरकारले गर्न सकेको जस्तो लाग्दैन, किनभने आज हाम्रो समाजमा व्याप्त एउटा चाहिँ वैदेशिक रोजगारको जुन परम्परा छ त्यसलाई कसरी अन्त्य गर्ने, युवाहरूलाई देशभित्र नै कसरी रोजगारी उपलब्ध गराउने, बन्द भएका उद्योग कल कारखानाहरू कसरी चाहिँ स्थापना गराउने, पुनर्स्थापना गराउने भन्ने सवालमा चाहिँ सरकार कहीँ कतै नभएको जस्तो देखिन्छ। र अर्को कुरा चाहिँ राष्ट्रियताको सवालमा, यो भौगोलिक अखण्डताको सवालमा र हाम्रो सार्वभौमिकताको सवालमा चाहिँ सरकार अलि बढी संवेदनशील भइदिने हो कि भन्ने पनि लाग्छ।
अब अरू महत्त्वपूर्ण कुरा, दीर्घकालीन महत्त्वका कुराहरू चाहिँ अब यो 100 दिनभित्रमा हुने कुरा पनि होइन, यसको लागि चाहिँ अझै हेर्नुपर्छ जस्तो लाग्छ।